हेलो नमस्ते नमस्कार यहाँहरू सबैजनालाई। तिमीलाई भने जस्तो लाग्यो क्या।
मलाई पनि नमस्ते गर्न थाल्नु भयो नि।
ल हाम्रो चाहिँ यो हिँडेको चाहिँ हामी 3 दिन भइसक्यो आज। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि यो चाहिँ उदयपुरको तिर्नपा 15 खाबुमा छौँ। अनि हामी चाहिँ हिजो तल कुमिन्डेमा गरियो, अनि त्यहाँ कार्यक्रम सकेर त्यतै सुत्यौँ। कति लगभग 11 बजे थियो, खानासाना खाँदा ओर्दा लगभग 12 बजे चाहिँ हामी सुतिसकेको थियौँ। अनि अहिले चाहिँ यता सबैजना हौ यता किन निशब्द सबै ओ के भयो? ल हामी यहाँ छौँ। अब यहाँदेखि हामी सरासर जान्छौँ। यहाँ चाहिँ पत्र नकाटेको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो समेटिनु पनि, त्यही भएर हामी चाहिँ यहाँ कार्यक्रम नगरिकन सरासर हामी साउने जान्छौँ। त्यतातिर पनि पत्र त छैन, त्यही पनि मौखिकले नै हामीले हिजो भन्दै भन्दै आएको पस्दै पस्दै। अनि ठ्याक्कै अब यहाँदेखि लगभग हामी 10 बजीतिर पुग्छौँ। कति बजे कान्छी? 8:30 बजी चाहिँ हामी लगभग 10 बजीदेखि कार्यक्रम सुरु गर्छौँ होला। एक ठाउँ कार्यक्रम सुरु गरेर चाहिँ खाना खान्छौँ त्यतैतिर। अनि त्यहाँदेखि फेरि साउने जति पनि एरिया छ त्यहाँ सकेर हामी जान्छौँ। लक्ष्मी पूजाको दिन हिजो ऊ के अरे भाइटिका कहिले हो?
6 गते 4 गते आज।
आज 5 गते हो। ल अझै 2 दिन रहेछ हामी हिँड्नुपर्ने चाहिँ। हामी 5 गतेको बेलुका मात्रै पुग्छौँ।
यसले केक मगाएको खानुपर्छ है, यसले केक मगाएको खानुपर्छ।
के को केक?
बर्थडे हो नि त आज।
ए happy birthday, happy birthday, happy birthday Kali.
Thank you, thank you, च्यापिदिनु।
तर गोरी नै छ
दाइलाई त मैले हामी 2-3 बजी साउनेमा आइपुग्छौँ भनिदिएको थिएँ।
हो र? ठिकै छ, अब त्यता गयो भने मिलिहाल्छ नि। अनि देख्न सक्नुहुन्छ यो पारीको चाहिँ ठ्याक्कै यो गर्जुरे डाँडा हो। अनि ऊ माथि त्यो जुन त्यहाँ देख्न सक्नुहुन्छ त्यो चिल्लो डाँडा चाहिँ त्यो चाहिँ रौता डाँडा हो। अनि यो देखेको सल्लाहघाटदेखि हल्का उतापट्टि मात्रै हो रौता चाहिँ। अनि यहाँ माथि चाहिँ बाघखोर, त्यहाँदेखि सरासर त्यो यता यो रुखले छेलेको छ त्यहाँ चाहिँ रौता, ए रौता रे सरी रानीबास। त्यहाँदेखि सरर गएको यो पारीको बाटो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ दिक्तेल खोटाङ हलेसी जाने बाटो, फोक्सिङटार जाने बाटो हो।
हिमाल हिमाल
खोइ हिमाल, ओ हिमाल पनि देखिने रहेछ ल यहाँदेखि हल्का देखिने रहेछ, तर पुरा धुला धुला छ क्या त्यो बादल पाठ लागेर। ल आधी चाहिँ यता लागिसक्यो, यता मासतिर गइसक्यो। अनि आधी चाहिँ यहाँ काचाकुचु खाजा साजा खायो, चाउचाउ साउचाउ चिउरा सिउरा होइन। त्यो यो त टिपेर उता राखिदिउँ न एक ठाउँ। ओइ कान्छा यो सबै टिपेर एक ठाउँमा राखिदिएछु, यसरी नफेक्नु बाटोमा।
जरो पोके भनेपछि बुझ्न केही
डल्लै झरेको थियो।
के को
पनि छैन त्यहाँ, कपडा छ यी।
त्यो चुरोट खान नपारे
यहाँ थिच्नु थिच्नु, यहाँ थिच्नु थिच्नु, थिचा थिचा बिना यहाँ थिचा थिचा।
कहाँ थिच्नु खुट्टाले? तिमीहरूले यसरी पोकाएर पोतो र
खोजिसकेँ मैले।
होइन मामा, मेरो पोका साथी खोइ
मलाई बोका यो हुँदै यहाँ दुईटा छ क्या, हेर न।
कहाँ दुईटा
यो गर्दै त उता बोक न आफैले।
यो?
त्यही त यो हल्का छ त्यो बोक, एक गरौँ यो।
के साह्रो कराएको न
ओइ कता गएको? यता उता उता पल्लोपट्टि पहिरोपट्टि जाऊ।
अघिदेखि मैले पख झन् भनिरहेको छु आमामा, तर यो सानो बोटमा लुद्रा चाहिँ कति साह्रो फल्यो भने पोका छ त्यहाँ।
टिप्ने बा एक मुखे छ भनेर।
एक मुखे चाहिँदैन भाइ, 22 मुखे भए हुन्छ, 22 18 मुखे नै भए पनि हुन्छ। ए
22 मुखी झन्
साँच्ची त्यो दाना कहाँ छ? मैले मलाई बाबाले कुरा गर्दैछु।
छ म घरमै रहेको छु।
ल ठिक छ, ल
एक मुखी दुई मुखी तिन मुखी।
कहाँ त्यो त टुपीमा भेटेको त मैले, रुखको टुपीमा।
ठिक छ, त्यो होस्। ल सो त्यही हो, यति भन्दै आजको भिडियोलाई कन्टिन्यू यहीँदेखि अगाडि बढाउन चाहन्छु। आजको पनि भिडियो रमाइलो हुनेछ, मजेदार हुनेछ। ल हाम्रो केटाकेटीहरू ल बडो अब ए ल ल चलो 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 चलो।
यसरी चाट्नुपर्छ।
ए संसार जित्ने हार्ने मिठास कुरा गर्ने। ल ल ल अब हामीलाई यहाँ भारी छोडिदियो। अनि मामा म चाहिँ यताबाट जान्छु किनकि उताबाट बाइक जाँदैन, मलाई पनि रहर त छैन नि आफू बाइकमा हिँडेर यिनीहरूलाई चाहिँ चुइँ चुइँ यसरी हिँडाउनु कसलाई मन छ र। तर हामी पनि नहिँडे होइन, पहिला हिँडे हो, दुःख गरे हो। अब फेरि त्यसको मतलब अहिले सुख हो भन्ने खालको यो सोचाइ नराखौँ, किनकि अब भनौँ न अब त्यस्तै समयअनुसार चल्दै जाँदाखेरि अब यस्तै हुँदो रहेछ। अब हामी पनि हिँडौँला होइन मामा?
हिँड्नुपर्छ।
हामी पनि हिँड्नै हो नि, देख्नु सजिलो तर गाह्रो छ नि। ल ल हामी चाहिँ अहिले कार्यक्रम गर्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँ चाहिँ ठ्याक्कै साउने चोरमाथि यो वडा नम्बर 6 मा हामी चाहिँ अब यहाँ कार्यक्रम गर्छौँ।
अनि मेरो चार्जर
यता पछाडि देख्न सक्नुहुन्छ गर्नुपर्ने कार्यक्रम चाहिँ यहाँ हो।
तर घाम यति लागिरहेछ नि, यति लागिरहेछ, तर पनि मैदानमा 12 हाते पटुकी कम्मरमा कसेर मैदानमा उत्रिसकेपछि मलाई जहाँसम्म लाग्छ केटाहरूले छोड्दैन होइन, होइन छोड्नेका बात नहीं होइन।
हजुर
हुँदै हुँदैन यहाँ छोड्यो भने त मिस्टेक भइहाल्छ।
ओहो हो राजाजी भन्दै।
यस्तो चाहिँ चाहिन्छ यत्तिकै हिँड्ने यो कान्छोको चाहिँ गालामा अलिकति समस्या आएको छ, किनकि गालामै त्यो पिलो निस्केछ क्या, त्यसले गर्दाखेरि कान्छो अलिकति अवस्था खराब, आँखासम्म असर गरेको छ कि, किनकि औषधि पनि गरे हो।
छोडो भने त
पुरै खोल्दा कान्छो एकचोटि हेरौँ, ठिकै छ, बिस्तारै ठिक हुन्छ। अनि यता टोली ल ठिक छ। हेलो ल अब यता नाच्नुपर्छ।